दाजुभाइको चाहिँ आज भ्लग आयो नि त भाइ। यसरी लठरम्मै फलिराखेको हुन्छ है टिम्बुर, देख्न सक्नुहुन्छ तपाईँहरूले। ए यहाँ च्यालेन्ज खाने हो ल खाऊ। मिठो हो। धानहरू यस्तो है पुरै। अब गोडमेल सुरु भइसक्यो हाम्रोतिर। तिमी बाहेक मेरो अर्को संसार छैन, तिमी। अब हामी चाहिँ टक्क लगाएर सिस्नु थेप्ला खान लाग्यो होइन। अनि के भयो? अमिलो सिस्नु थेप्ला अमिलो अचार।
खोर्सानी।
ल है, अमिलो खोर्सानी सिस्नु है त।
सिस्नु
र थेप्ला निकालो है यसले ड्याम्मै लाएर। यो ढुङ्गाले चाहिँ दाजुभाइको। मेरो चाहिँ फ्रिज हो है, पानी एकदम ऊ छ चिसो। अनि चाहिँ अहिले गोड्दै झिक्दै हुन्छ यहाँ हाम्रो त्यतै।
समय छ तर सिँचाइ चाहियो नि त हामीलाई।
सिँचाइ?
सिँचाइ चाहिँ चाहियो। जस्ट लगभग 20-22को एम 20को एमएमको पाइप नै मात्रै चैतमा फिर्के घुम्ने भएदेखि पुग्छ क्या हामीलाई।
हो।
त्यो चाहिँ अब कसले हेरिदिन्छ र? अब यहाँ वडादेखि लिएर गएर अनुभव भइसक्यो होइन, दक्ष अब नै लागिसक्यो। अनि वडादेखि गएर नगरदेखि गएर प्रदेशदेखि केन्द्रसम्म पहल जानु पऱ्यो। कृषक यसै दुख्ने हो नि त।
हजुर हो त्यो त।
यसपालि अलिअलि भाउ छ भन्छन्।
बिहानदेखि गर्नुभएको?
7 बजी 8 बजीतिर आउँछौँ, बेलुका 5, 8 बजीसम्म।
यहाँ।
हाम्रो त पैसा लानु छैन।
त्यो त हो नि फुपू। यहाँ
जीवन पर्म त्यसरी सबैको पर्म।
ऊ अलैँची यति झिकिसक्नु भएको छ यहाँ। हजुर। ए एक बोरा चाहिँ पेटिएमले घर लगिसक्नु भएको अरे। अनि यो एक बोरा पाकिसकेको छैन, तर कोसो चाहिँ अलिक सानो छ। So family, welcome back to my channel in another video. आज चाहिँ हामीले दाजुभाइ छौँ है। भ्लग स्टार्ट गर्ने साथमा यस्तो भाइ गुड गरिदेऊ। टक्क लगाएर दाजुभाइ चाहिँ टक्क लगाएर है घाँस काट्नु आएको। हामी चाहिँ तल घरभन्दा करिब करिब कति 3-4 किलोमिटर होला। यो हाम्रो चाहिँ यता चाहिँ बाँदरले खेती हाल्नु दिँदैन र हामीले यो यस्तो यो घाँसहरू सजाएको होइन। यो जस्तै हेर्नु सक्नुहुन्छ तपाईँले, यो कागती चाहिँ यो एक झ्याङ दुई झ्याङभन्दा बाँचेको छैन कि, किनकि हाम्रो तल ताप खोला छेउबाट डढेलो लागेको छ नि त। डढेलो लागेर कागतीको बोटहरू पुरै यसरी मरेको छ हेर्नु। यस्तो यस्तो भएपछि त अनि सकेको त। टक्क लगाएर त्यही हो, घाँस चाहिँ टन्न छ, भारी एकैछिन पुग्छ होला। दाजुभाइको चाहिँ आज भ्लग आयो नि त भाइ, रेडी हो नि त होइन। घाँस काट त्यहाँदेखि म पल्लो छेउबाट आउँछु। यो काल्ला झ्याम्मै सकिदिने हो नि। टक्क लगाएर एक एक मुरी लगिदिने हो घाँस होइन त, एक एक भारी घाँस माथि त दह्रो छ है। त्यही हो, keep loving keep supporting guys. अनि नयाँ हुन्छ भने च्यानल सब्सक्राइब गर्नु होला है। त्यही हो, अब हामी 500को नजिक नजिक छौँ कि, 60% भइसक्यो, अब 40% बाँकी छ। त्यही हो, सपोर्ट गरिदिउँ है। घाँस चाहिँ यता, अब म पनि घाँस काट्छु। त्यही हो साथी हो। अजित भाइ बिस्तारै काट्नुपर्छ, एकछिन आराम गर्दै काट्ने हो क्या, टक्क लगाएर नि त। जिन्दगी चल्न त चल्या छ।
पिर चाहिँ नभनौँ, पिर चाहिँ छैन केही। यहाँ पो ट्याक्कै बसेछ। ए अब टक्क लाएर होइन, यो कालाको चाहिँ ट्याक्टुको लानुपर्छ कति सकिन्छ होला नि त लानु। होइन त, सकिन्छ नि होइन। अब यस्तो पनि भेट्ने भेट्ने त काट्नुपर्छ क्या उधोको पनि हो, तीसम्म के भेट्ने भेट्ने त गो गोदिया पर गएर त अलिकति छास्छ। हम तेरे बिना ही सक पाएंगे। किन म यहाँ आएको थाहा छ तिमीलाई? हँ? पात्नु आएको। ग्यास्ट्रिक भयो हिजो टिम्बुरले अलिक मेरो ग्यास्ट्रिक बनाएर छ कि हिजो टिम्बुर खाएको थियौँ, टिम्बुरको अचार टक्क लगाएर मोमोमा होइन, त्यसले पो अलिक पेट बिगार्ला जस्तो लाग्यो। सुरु हानिदिउँ है। यति खुब्रा हो साथी हो, धेरै छैन। हुनु त भारी त पुगिसकेको छ कि, तर त्यही पनि कसेर ल्याइजाउँ बल आएको बेला भनेर दिनमा दुई भारी चाहिँ खान्छ वस्तुले। ल टक्क लगाएर दाजुभाइको भेट भयो होइन त। दाजुभाइको टक्क। हामीसँग हिडन ट्यालेन्ट, यो चाहिँ भाइले भरेको होइन त। यो चाहिँ मैले है पी पी ए ए पो अलिक राम्रो भएछ। दाजुभाइले यो चाहिँ टक्क लगाएर केही सम्झनुहोस् भनेर क्या होइन त। नाम होस् न, बोर्ड पनि फेरि त्यस्तै छ, यस्तै छ। ल जाउँ है साथी। ल म अब यता बोक्छु मेरो भारी चाहिँ टक्क लगाएर। हामीले दाजुभाइ चाहिँ टक्क लगाएर घाँस ल्याइसक्यौँ। पाङ्री राङ्गो आइज गएपछि टक्क लगाएर यहाँ पनि छ हौ टिम्बुर त। यहाँ हेर्नु है टिम्बुर, यो चाहिँ टक्क लगाएर है टिम्बुर हेर्दा यति देखिन्छ होइन, तर फेरि यहीँ आएर हेऱ्यो भए चाहिँ यहीँ होला लगभग 2 किलो जति त सिलाबाला गर्दा। अनि पर छ, पर टिम्बुर त वेरो छ, 1500 किलो रहेछ मार्केट भ्यालु भाइ टिम्बुरको। हामी यो टिप्नु क्या अब, नटिप्नु? अलिअलि त ल्याइछौँ है। ल त यो अब चाहिँ टाँगल तानेर यस्तो गेडा गेडा मात्रै लाने कि हुन्छ। ल यसरी लठरम्मै फलिराखेको हुन्छ है टिम्बुर, देख्न सक्नुहुन्छ तपाईँहरूले टिम्बुरै यो चाहिँ। अँ यो खाने हो भाइ। म र भाइ चाहिँ टक्क लगाएर घाँस फटाएँ। बिहानै गएको थियौँ, खाजा नखाइ गएको थियौँ कि, अनि त्यही भएर मम्मीले चाहिँ यहाँ खिर बनाइदिइराख्नु भएको छ। चम्चीले भाइ
उठेर चिया खाएर त गएको।
तर छ लडिन्छ यो टिम्बुर खिरै यहाँ। त्यहाँनिर खाने हो ल खाऊ। मिठो हो। वाह।
के खाएको?
खिर।
मिठो हुन्छ?
तपाईँहरू पनि खानु होला है गाइस।
Once more.
तपाईँहरू पनि खानु होला है गाइस। खिर।
एकदम लाग्यो। यो हटाइदिउँ, यता आउन भए यता यतापट्टि आऊ।
हिजोको
कतारमा हुन्छ अहिले। This is new episode. भाइलाई पनि टाक्नु मम्मी, कान्छालाई।
दुइटै कान्छा राख्नु।
थिम्बु त यता रहेछ। अलैँची झिक्दै हुन्छ त्यतिखेरको। अनि म चाहिँ यहाँ अलैँची हेर्न आएको छु। तपाईँले पनि देख्न सक्नुहुन्छ यहाँ अलैँची चाहिँ अहिले गोड्दै झिक्दै हुन्छ यहाँ हाम्रो तेते। अलैँची तेतेको कति निक्लिएला तेते?
म त हुँदैन हौ, 4-5 केजी हुन्छ होला।
2000ले पनि आयो 12,000 जति होइन, 6,000को। अनि यहाँ परम दुईजना हुन्छ, चुचु र फुपू। यस्तो छ है, टक्क लाएर हेर्न सक्नुहुन्छ। यहाँ चाहिँ राम्रो देखिन्छ होइन। यो चाहिँ झिकिसकेकोहरू अलैँची यहाँ फुपूले यहाँ झिक्दै हुन्छ।
सिँचाइ भए चाहिँ हामीलाई पनि आउँछ कि पारा, कहिले पानी आउनुपर्छ,
अलैँचीमा फुपू
कहिले के गर्नुपर्छ भन्ने कुरो चाहिँ आउँथ्यो, तर सिँचाइ छैन नि हामीसँग।
समय छैन होइन त फुपू?
समय छ तर सिँचाइ चाहियो नि त हामीलाई। अब सिँचाइ चाहिँ चाहियो।
सिँचाइ
जस्ट लगभग 20-22को एमएमको पाइप नै मात्रै चैतमा फिर्के घुम्ने भएदेखि पुग्छ क्या हामीलाई।
हो
त्यो चाहिँ अब कसले हेरिदिन्छ र? अब यहाँ वडादेखि लिएर गएर अनुभव भइसक्यो होइन, दक्षिण अब नै लागिसक्यो। अनि वडादेखि गएर नगरदेखि गएर प्रदेशदेखि केन्द्रसम्मै पहल जानु पऱ्यो। कृषक यसै दुख्ने हो नि त।
हजुर हो त्यो त।
यसपालि अलिअलि भाउ छ भन्छन्, खै त्यति थाहा छैन।
ऊ केजीको 2000
त्यो 2000 भने 80,000 त हो मनको।
मनको 80 40 किलो हुन्छ होइन मनमा?
खोइ त्यस्तै देखायो पछिमा चाहिँ अब नेटमा हेर्दा
अहिले चाहिँ मनको चाहिँ 96,000 छ अरे। तर
अब धेरै काट्नु पऱ्यो नि त।
फेरि उनीहरूले दुःख गरेको होइन फुपू?
उनीहरूलाई अब राजस्व तिर्नु पऱ्यो, हो अब यहाँको पैसाको ब्याज बगाउनु पऱ्यो, त्यो छ नि त।
दुःख गरेको यत्रो होइन। हजुर
राम्रो भएर त भ्लगमा, तर हामीलाई चाहिँ सिँचाइ चाहियो कि न त हामीलाई पनि अनुभव छ, गरेको धेरै वर्ष भयो।
हो
यसपालि अलिक कमिला कम्ती छ, माल ठिकै छ।
अलैँची।
धेरै बगान हुन्छ धेरै फल्छ, थोरै बगान छ भने थोरै नै।
तर तपाईँको कति होला फुपू?
मेरो खासै अब
हो यो पानी चाहिँ चैतमा पनि यत्तिकै बग्यो होइन?
सधैँभन्दा अलिक चैतमा त यत्रो पानी त भयो, यति पानी त यहाँ त यति पानी चैतमा गयो भने कुन कुन जग्गा कलेज गाउँछ त।
चुचुले यहाँ टक्क लगाएर झिक्दै हुन्छ। अँ
त्यो पनि सबैलाई चाहिने होइन नि त।
हो त्यो त फेरि
दिने बिहान बसेको मैले सोचेँ
बिहानदेखि गर्नुभएको?
7 बजी 8 बजीतिर आउँछौँ, बेलुका 5 8:30 बजीसम्म।
अँ यहाँ
कर्म हो कि हाम्रो त पैसा लाग्ने छैन।
अँ त्यो त हो नि फुपू। यहाँ
जीवन कर्म त्यतिको सबैको कर्म।
ऊ अलैँची यति झिकिसक्नु भएको छ यहाँ।
लगिसक्यो घर,
हजुर
एक बोरा पुगेन घर लगिसक्यो।
ए अँ एक बोरा चाहिँ पेटिएमले घर लगिसक्नु भएको अरे। अनि यो एक बोरा टक्क लाएर है।
त्यो पछि चाहिँ आउँछ।
यो चाहिँ खरे भन्छ है हाम्रोतिर। यस्तो यो डाँडा काँडाको बिचमा अलैँची रोपाइ छ होइन। तर यहाँ हाम्रो चाहिँ कम भनेको अघि नै भनिसक्नु भयो होइन फुपूले, सिँचाइको हो भनेर। अलैँची चाखिदिउँ न त है कस्तो हुँदो रहेछ। गाउँ
दिने पनि कति बनाउँछ।
अलैँची चाखे है चुचु, अलैँची चाखे।
पाकिसक्यो, आएको छ।
काँचो छ।
काँचो कालो छ।
ए, हाम्रो घर छेउमा एक बोट थियो नि पोहोर, तर मजाले
पानीले दिइहाल्यो यस्तो पार्यो।
मलाई चाहिँ रहेछ।
बुढो बोट हुँदै गएपछि बाहिर निस्किहाल्ने क्या बिरुवा।
यो कोसो चाहिँ अलिक सानो रहेछ नि फुपू।
कोसो सानो भन्दा पनि बुढो भइसक्यो।
ए,
यसलाई चेन्ज गर्ने बेला भइसक्यो। यो हाम्रो त रामसाई र गोर्खाली त भन्छ।
पाकिसकेको छैन, तर कोसो चाहिँ अलिक सानो छ।
काभ्रेमा अझ उता चाहिँ हो गिरमले हो।
यति त सक्नै पर्छ, यति त है।
कहाँ सर्दै गर्छ।
ल अब म खान्छु। अब हामी चाहिँ टक्क लगाएर सिस्नु थेप्ला खानु लाग्यो होइन। अनि के भयो, अमिलो सिस्नु थेप्ला अमिलो अचार।
खोर्सानी अचार
ल है खाउँ भाइ। हामी दाजुभाइ चाहिँ टक्क लगाएर अब दिन चलाउँछ।
खोर्सानी भनेको
I'm go I'm there भाइ, इधर आऊ तिमी।
यहाँ
लेकिन क्यामेराले
आज दिनु
पिरो छ हौ।
नै भ्याएगा नि त होइन।
अलिकति
दाजुभाइ टक्क लगाएर टेस्ट हान्नु।
अब गरिदिनु हल्लाइदिनु अब अलिकति हल्लाइदिनु
पहिला चाहिँ यो के भयो, अमिलो खोर्सानी सिस्नु है त।
पल्टी ताते
मिठो खोर्सानी।
हल्लाइदिनु हल्लाइदिएर फेरि खोर्सानी दिनु, खोर्सानी दिनु न मम्मी, फेरि खोर्सानी
मिठो भयो। अमिलो।
मम्मी, खोर्सानी खोइ, मम्मी खोर्सानी।
ल सुरु गरेँ है त म।
म पनि सुरु गरेँ त।
बहिनी चाहिँ नखाने अरे, बहिनीले खिर खान्छ होला नभए। जिन्दगीमा कमाउने कुरा अलग छ होइन, तर यस्तो परिवारको सामु बसेर टक्क लाएर होइन खुसीको साथ
अनि खोइ खोर्सानी,
यो खानु स्वादै मजा क्या। त्यो पनि अर्ग्यानिक पारामा है, अर्ग्यानिक है यो चाहिँ फेरि।
मम्मी खोर्सानी
यसलाई यत्रो पिरो छ, पिरो भएन क्या यसलाई। अहिले मुटु पोल्छ क्या।
तपाईँहरू म के भन्छु भनेदेखि होइन,
अलिकति
ल
जे जस्तो भए पनि होइन, पिज्जा बर्गर छैन यहाँ।
ल अब हल्लाइदिनु, हल्लाउन मम्मी अब हल्लाउनु न, हल्लाइदिनु न अब यसरी।
तपाईँहरूको साथमा जे छ त्यही खानु होला है, त्यसमै सन्तुष्ट मिल्छ।
अहिले बल्ल भनिन्छ
त्यही हो। अनि देखावटी नगर्नु, देखावटीले मान्छेको जिन्दगी बर्बाद पार्छ है।
जेठा।
हजुर
यहाँ छ टिम्बुरको त।
अचार, यो फेरि टिम्बुरको अचार है, अमिलो अलिक यो अमिलो ठिक रहेछ।
दामी भयो है सिस्नु होइन।
मलाई त्यो खुर्सानी हालिदेऊ त भाइ,
उता टिम्बुरको कति उता फाल्छु है त्यो।
एक चम्ची हालिदेऊ हो त्यति।
त्यो चाहिँ नुन खोर्सानीमा त्यो अमिलोसँग खाने।
मैले यही भनेको
हो ल भयो है।
है
अब यस्तो खाइन्छ कि। मिठो छ है। सुइना खाऊ न थोरै। के हो फेरि? टक्क लगाएर
सिस्नु हालिदिउँ खोर्सानी पिरो दामी भयो।
खोर्सानी देख्नु है, खाइदिउँ
बाबा भन्नु न।
पहिला, सिँगान पुछ्ने पहिला। यस्तो चाहिँ नगर्नु नि,
अन्त मिठो।
सुङ्नीमालाई पनि हालिदिनु, म पनि न टक्क लाएर।
मम्मी गइदिएछ ए पान्छ ए माइला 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 हजुर त ओतिया चाहिँ के भन्ने बोलाउनु गएँ मैले।
माइला दाजु।
माइला चाहिँ खोइ अलिकति 50।
स्याहार फाइबर गरिदियो।
हामी चाहिँ टक्क लाएर खाना खान पनि दाजुभाइ भाइ दाजु चाहिँ खेत झऱ्यो त्यहाँ वस्तु झार्नेलाई। अनि प्लस भएको छ नि त हाम्रो वस्तु एउटा काउ गाई, अनि त्यही भएर त्यसलाई चाहिँ अलिक ठाउँ छैन, अनि झ्याम्पल स्याम्पल बोकेर खनेर गर्नुपर्छ। अहिले चाहिँ हाम्रो चाहिँ धानहरू यस्तो है पुरै अब गोडमेल सुरु भइसक्यो हाम्रोतिर, गोडमेल सुरु भयो होइन। अनि अब गोडमेल गरी सकिन्जेल चाहिँ त्यो घाँस बोक्नु झ्याउ होइन, अनि बरु खाइ लाने वस्तु अनि त्यसलाई दिने, त्यही घाँस काट्दै गोड्दै त्यहीँ घाँस दिँदा पनि भयो होइन। अनि त्यही भएर त्यो सजिलो भएको कारणले हामी चाहिँ यसरी लान्छौँ। लगभग मान्छेले चाहिँ अस्तिको दिनदेखि भक्काभक झार्न थालेको छ नि खेततिर वस्तुहरू टक्क लाएर। त्यो त्यहाँ तल देख्नुभयो तपाईँहरूले, उयो भित्र पसिजानुभयो, उहाँहरूको पनि वस्तु झार्नु भएको छ। घाँस काट्नु परेन, गोडो दियो, त्यही हो। तिमी बाहेक मेरो अर्को संसार छैन, तिमी भित्र मै। त्यतै पनि धान गोड्दै हुन्छ हजुर। ए त्यतै अलैँची गोड्दै हुन्छ। ए अनि हाम्रोतिर चाहिँ अलैँची भइसकेको छ, ज्यामजुम गोड्नु थालेन अलैँची। खेत त हेर्नु सक्नुहुन्छ तपाईँहरूले, कम्ता छ त यो यहाँ खेत, माथिदेखि लिएर यो ओह्रालो ट्याकटुक लाएर खेत कम्ता छ त यहाँ भन्नु। हेर्नु यस्तो घाँस हुन्छ, अनि यस्तो घाँस खेरो किन जहाँ फाल्ने, यो खास पहिला बाटो सफा गरे पनि हुने होइन। अनि हिँड्नु पनि सजिलो, बस्तीको पनि घाँस राम्रो खान्छ यस्तो। अलिक रिस्क नै हुन्छ कि फेरि यस्तो ठाउँमा फेरि लडेर माटो माटो भए पनि हुन्थ्यो नि होइन, फेरि के हुन्छ माटो मात्र भए पनि त हुन्छ। ढुङ्गा यस्तो हुन्छ नि। यो गाई छाला देख्न सक्नुहुन्छ, एउटा ढुङ्गाले पो भुलायो त है। यहाँ हेर्नु न, यो एउटा ढुङ्गाले गर्दा राम्रो, यो ढुङ्गाले ठ्याक्क थ्याल्ने क्या, अलिक दुःख चाहिँ है। हेर्दा चाहिँ साधारण देख्छ, तर यहाँ बोक्नेलाई फेरि साह्रो गाह्रो भयो। अब यो ढुङ्गा चाहिँ त्यहाँ झार्ने भनेको हाम्रो के हुन्छ त मिसन, दाजुभाइको मिसन के हुन्छ त, हेर्दै जानु होला तपाईँहरू पनि के हुन्छ। सिस्नो र थेप्ला निकालो है यसले ड्याम्मै लाएर, यो ढुङ्गाले चाहिँ दाजुभाइको ढुङ्गाहरू दाजुभाइ टक्क लाएर। लु भाइ या दियो उचालो। यस्तो छ यार। सिस्नो थेप्ला त मजाले निकालिदिइहाल्नु। एउटा ग्रेट मिस्टेक चाहिँ हाम्रो कोदाल ल्याउनु भइसक्यो है। अब ढुङ्गा त कर मैले पसिना चुहाउँदै भए पनि दाजुभाइले फ्यालिदिउँ। अब यसलाई टक्क लगाएर लेम्चाउनु चिल्लो पार्ने मात्र हो कि बाबु। माथि कोदाल भए त नि एकैछिन हुन्छ है। अब चाहिँ लगभग टक्क लाएर 50% भइसक्यो है। यता अब यो झार चाहिँ भोलि काट्नुपर्छ होइन, यसको काम चाहिँ 50%। अब ल्याम्नु भित्ताको घाँस चाहिँ पर्सि काट्ने हो, अरू चाहिँ खारी राख्ने हो टक्क लाएर होइन। इनर्जी दिनु वाटर यो चाहिँ अलिकति राख्नुपर्छ क्या, भरै अपरझट तिर्खा लागिदिने भालो भए खाने होइन। मेरो चाहिँ फ्रिज यो है, पानी एकदम ऊ छ चिसो टक्क लगाएर। मेरो चाहिँ फ्रिज खेतमा चाहिँ अलिक हो यसरी। सो गाइज, मैले चाहिँ टक्क लगाएर सकिसकेँ होइन। यो प्याङपुङ पारेर यार ढुङ्गा कत्रो थियो है, तर हेर्दा यस्तो देखिन्छ लाग्यो 4 घन्टा जस्तो। हेर्दा यहाँ यत्रो यत्रो ढुङ्गा ठुल्ठुलो हाल्नु परिरहेछ। अनि अब टक्क लगाएर है यो एक दुई दिन यस्तै होस् यो होइन। अनि टक्क लगाएर सुकिसकेपछि टक्क लगाएर सेउरो हाल्ने, अनि चाहिँ भैँसी वस्तु बाँध्ने हो क्या। ए दाइ भन्न पाउन्न, ए दाइ भन्न पाउन्न है त। सो गाइज, आजको भ्लग चाहिँ यतिसम्म राख्नु पऱ्यो है। Keep loving, keep supporting and नयाँ हुन्छ भने च्यानल सब्सक्राइब चाहिँ ब्याङ्ग गरिदिने।